यो बजेट अहिले रिभाइज भएर आयो भनेर धेरै ठाउँमा भनिन्छ हैन, त्योसँग रिलेटेड सबै जानकारी यहाँ छ है त। जस्तो बजेट 2082-83 कहाँ फर्स्टमा कहाँ प्रस्तुत भएको थियो त भन्दाखेरि हाउस अफ रिप्रेजेन्टेटिभ र नेसनल एसेम्ब्लीको त्यो ऊ हुन्छ नि, जोइन्ट सिटिङ हुन्छ हो, 15 जेठ 2082 मा त्यहाँ चाहिँ मेन बजेट पाएको थियो। त्यो मेन बजेट भनेको मतलब चाहिँ के हो भन्दाखेरि हामी यति खर्च गर्छौँ भनेर हाम्रो सरकारले एउटा एस्टिमेट जस्तो झिकेको हो क्या। त्यो चाहिँ सुरुमा यति थियो 19 खर्ब 64 अर्ब 11 करोड है। तर अब यो 27 माघ 2082 मा चाहिँ के भयो त भन्दाखेरि यत्रो बजेट हामी खर्च गर्न सक्दैनौँ किनकि हाम्रो पैसै उठेको छैन राम्ररी भनेर उसले चाहिँ संशोधन भनेको अमेन्डमेन्ट गरेर यति मात्र बजेट, टोटल बजेट यति मात्र हुने प्रस्तावना, अब प्रस्तावना त के भन्नु, डिसिजन लिइसक्यो है क्याबिनेटले गर्छ। कहिले गर्यो भन्दाखेरि 27 माघ 2082। अब त्यहाँ हेर्नुभयो भने त्यो साउन भनेको 4 महिना हो र माघ भनेको 10 महिना हो, ठ्याक्क 6 महिनापछि भएछ। अनि सत्ताको सत्तै गर्छ होइन हामी जस्तोलाई, अब यो बजेट पनि पढ्यो त्यो बजेट पनि पढ्यो भनेपछि हामीलाई सत्ता, अनि ठ्याक्क 6 महिनापछि माघ अनि 2082 त भइहाल्यो हो। अब यो टोटल रिभाइज है। अब यहाँ हेर्नु है, फर्स्टको बजेट जसलाई थाहा छ त्यसलाई त अब आइहाल्छ। अब यो 19 खर्ब 64 अर्ब 11 करोड थियो नि त होइन, यहाँबाट यो फर्स्टको 1 झिक्ने अर्कोको 6 झिक्ने 16 आइहाल्यो, 16 अनि 16 प्लस 2 गऱ्यो भने कति, 6 प्लस 2 गऱ्यो भने 8, 8 8 88, त्यसपछि 16 दुना 32 है भइहाल्यो। अनि करेन्ट यो मध्ये अब यो करेन्ट क्यापिटल र फाइनेन्सियल म्यानेजमेन्ट हो। अब यहाँ हेर्नु है, यो चाहिँ के हो भन्दा यो 25 हो। अब जस्तो अगाडिको पनि यो 11 खर्बै थियो अनि 80 अर्बै थियो नि त होइन। अब यो चाहिँ कम गर्न सक्दैन सरकारले किनकि अब करेन्ट एक्सपेन्डिचर भनेको तलब भत्ता खुवाउने हो, म तलबै दिन्न भन्न मिलेन, त्यही भएर यो खासै घटेको छैन है। सुरुमा चाहिँ यो टोटल बजेट 60.1% थियो, अहिले चाहिँ 66.7% छ। सो 11 खर्ब थियो, यहाँ पनि 11 छ। अब यहाँ चाहिँ 5को स्क्वायर, 5को स्क्वायर, अब यहाँ हेर्नु 5 6 7 भइहाल्यो, 5को स्क्वायर 25, त्यसपछि 6 66 अनि 7 भइहाल्यो, 66.7%। अब क्यापिटललाई चाहिँ, क्यापिटल भनेको के हो, विकास हुन्छ नि त त्यसले। क्यापिटललाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि we love you हो, वीमा दुईवटा अक्षर अनि लभमा चारवटा अनि युमा तिनवटा, we love you 2 4 3 है भइहाल्यो। अनि फाइनेन्सियल म्यानेजमेन्ट भनेको वित्तीय व्यवस्थापन भनेको मतलब ऋण सिण तिर्नु पऱ्यो नि त, ऋण लिएको थियो होला त्यो तिर्नु पऱ्यो नि त। सुरुमा 3.75 थियो, अब चाहिँ 3.19 भयो, यो पनि खासै घटेन, जति घट्यो सबै क्यापिटल एक्सपेन्डिचर घट्यो। अब यो हामीले एक्जाममा एन्सर लेख्दाखेरि यही लेख्नुपर्छ, यो चाहिँ तिमीहरूले घटायो, यो दुईवटा चाहिँ घटाएनौ, यो गऱ्यो भने विकास हुन्थ्यो होइन, यही नै हो। हस्, thank you.